प्रशिक्षार्थी साथीहरू, हामी यो 2 दिनको बसाइपछि हामी यो तालिमको अन्तिम चरणमा छौँ। यो यति महत्त्वपूर्ण तालिम आयोजना गरेकोमा म यो आयोजक संस्थालाई र यति मेहनत गरेर प्रशिक्षण दिनुभएकोमा प्रशिक्षकज्यूहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै गभर्मेन्टको प्रोग्रामहरू, ट्रेनिङहरू लिएको छु। मैले दुईवटा ट्रेनिङ चाहिँ मैले अहिले नोटिस गरेको छु सरकारी ट्रेनिङहरूमा। यो धेरै ट्रेनिङहरूमध्ये एउटा चाहिँ मैले यो औद्योगिक विकास प्रतिष्ठानको एउटा टिओटी गर्ने बेला उद्यमशीलता विकासको, अनि यसपटक पनि मैले सरहरूको यति अनुभव, राम्रो अनुभव, यति लामो अनुभव हामीले चाहिँ सिक्ने मौका पाएँ। त्यसर्थ पनि म विशेष आभार व्यक्त गर्छु। एकपटक आयोजक टिम र प्रशिक्षकलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिन चाहन्छु। सरहरूको जुन एक्सपर्टिज छ, यो जुन मेहनत छ, त्यो वास्तवमा यो हामीले कृषिको कुरा गर्दाखेरि मतलब म चाहिँ मेरो आफ्नो पर्सनली कुरा गर्दाखेरि मलाई कफी खेती गर्न एकदम मन भएको र सायद मैले यो ट्रेनिङ नलिकन चाहिँ त्यो काम सुरु गरेको भए ठुलो गल्ती हुन्थ्यो। त्यस कारणले चाहिँ जो जसले अहिले चाहिँ यो कफी खेती गर्छु भनेर चाहिँ लाग्न चाहनेहरूलाई यो ट्रेनिङ चाहिँ एकदमै चाहिँ जरुरी जस्तो लाग्यो। र यहाँहरूको यो सूचना दिने मोडालिटी पनि मलाई ठिक लाग्यो है। अब म झन्डै एक दशकदेखि कृषिसँग नजिक हुन खोजिरहेको छु, म जोडिन खोजिरहेको छु। भने त म प्रोफेसन चाहिँ मेरो पत्रकारिता, म झन्डै 20 वर्ष रेडियो टेलिभिजनमा काम गर्ने, मेरो अहिले पनि टेलिभिजन छ होइन। म पत्रकार महासङ्घको केन्द्रीय समितिमै छु, म पत्रकारहरूको पनि 10,000 पत्रकारहरूको केन्द्रीय नेतृत्वमै बसेर काम गरिरहेको छु। त म यो सिक्न चाहँदाखेरि कस्तो भने जस्तो हाम्रो कार्यालयहरूले पत्रकार हो यो कहाँ यसले यो कृषिको कुरा सिक्छ भन्ने हिसाबले हामी जहिले पनि पाखा परिरहेको हुन्थ्यौँ। यहाँले यो सूचना राखिदिनु भयो फेसबुकमा, त्यो सूचनाबाट चाहिँ मैले एप्लाई गरेँ। योभन्दा अगाडि पनि मैले एप्लाई गरेको थिएँ, अनि त्यसपछि मैले फोन पनि गरेको थिएँ सरहरूलाई। यस्तो मोडालिटीको चाहिँ सूचना दिँदाखेरि यो तालिमको लागि तालिम मात्रै नभइकन जसलाई साँच्चैकै आवश्यकता छ त्यस्तो मान्छेहरू चाहिँ आउँदो रहेछ भन्ने मलाई फिल भएको छ। किनभने यहाँ आउनेहरू चाहिँ यो कार्यालयको तालिम रहेछ कि गइहालौँ त भन्ने भन्दा पनि म केही गर्छु भनेर हुटहुटी बोकेर आएको चाहिँ यो टिम जस्तो लाग्छ। त्यसैले जसलाई साँच्चैकै भोक जागेको छ त्यस्ता भोक जागेको मान्छेहरूलाई तालिम दियो भने यो प्रभावकारी हुन्छ। त्यस कारणले यहाँहरूले आगामी दिनमा पनि यस्तो खालको कार्यक्रमलाई चाहिँ निरन्तरताको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। वास्तवमै हामी धेरै कुराहरू सिक्यौँ यहाँ। अब मलाई त यो कस्तो भने भर्खरै नर्सरीमा चाहिँ जोइन गरे जस्तो फिल भएको छ। पहिला पहिला किन युट्युबमा हेरेर अनि कोही नर्सरीवालालाई सोधेर त्यो कफीको बारेमा कुरा गरेपछि मैले जम्मै जाने जस्तो लाग्थ्यो। यहाँ आइसके पछाडि अब मैले धेरै गहिराइमा कफीको बारेमा बुझ्नुपर्ने रहेछ भन्ने फिल भयो। सायद धेरै साथीहरूलाई त्यो चाहिँ फिल भएको छ। त्यस कारणले आगामी दिनमा पनि हामीलाई अझै यस्ता खालका अलि एडभान्स टाइपको अझै मिल्छ भने हामी धेरै क्याटेगोरीको साथीहरू यहाँ छौँ। कतिपय साथीहरू कफी सपको साथीहरू आउनु भएको छ होइन, कतिपय साथीहरू काम गरिरहेको बिचमा केही चाहिँ अप्ठ्यारा अनुभव भएका साथीहरू हुनुहुन्छ, कोही गर्छु भनेर भर्खर सुरुवात म जस्तै यसो केही गर्नु पाए हुन्थ्यो भन्ने हुटहुटी बोकेका साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले अब उहाँहरूलाई चाहिँ अब सेकेन्ड लटको ट्रेनिङमा जस्तो प्रोफेसनल साथीहरू जो काम गरिरहेकाहरूलाई चाहिँ अलिक एडभान्स टाइपको विषयहरू दिने, जस्तो हामी जस्तो अलिक नयाँहरूलाई जस्तो खाल्टो खन्न सुरुवात गर्नेदेखिका विषयहरू अझै हामीलाई चाहिँ हात समातेर डोर्याउने टाइपको ट्रेनिङ होला होइन। कफी सपको फेरि एकदमै अहिले चाहिँ पछिल्लो समयमा जस्तो मेरो एउटा अनुभव छ, मेरो गाउँमा झन्डै झन्डै 25-28 वर्ष अगाडि एउटा आइएनजिओले त्यो कफी चिया इलामबाट ल्याएर कफी चिया अम्रिसो लगाउन चाहिँ सुरुवात गरेको थियो कि त्यति बेला त्यो प्रोजेक्ट फेज आउट भएपछि त्यत्तिकै छोडेको थियो। अनि त्यो किसानहरूले लगाएको कफी सबै फाँडेर फाले होइन। त्यसमध्ये केही बिरुवाहरू अझै पनि हाम्रो घरमा चाहिँ 8-10 बुट्टाहरू अझै पनि बेसरी फल्ने, अनि त्यो टिपेर त्यसलाई चाहिँ हामीले मार्केटमा लान सकिन्छ भन्ने थाहा नभएको, अब 5-10 किलो चाहिँ कफी कहाँ लाने होइन। अहिले पछिल्लो समयमा चाहिँ त्यहाँ चाहिँ के छ भने लोकल जुन कफी सपको साथीहरूले आफैले चाहिँ किन्न थालेपछि उनीहरूले बाहिर एक्सपोर्ट गर्नु परेन। अनि त्यो कफी सपको साथीहरू चाहिँ फिल्डमै।